बाइबल पढ्नु आउँछ?
अलिअलि।
जति आउँछ पढ्नु है, कम देख्दैछु। प्रार्थना पनि शक्तिशाली देखेको थिइनँ तपाईँको। मान्छे त राम्रो नम्बर स्वभावकै मान्छे हुनुहुन्छ। अहिले हाँस्ने स्वभावले त झन् हाँस्ने मान्छे पो बन्नुभयो क्या अहिले है। हो, हाँसेर। अनि अहिले सुन्नु, तपाईँलाई मैले पेटकै समस्या देख्दैछु।
दुख्छ, यो पेटहरू दुख्छ अनि यो ढाडहरू अनि यो छातीको भागहरू सबै सर्किन्छ।
पेटमा हो हो त्यो समस्या देख्दैछु। अनि त्यो त्यति मात्रै होइन, अरू पनि छ नि, टाउको पनि बेला बेला दुख्दो रहेछ।
टाउकोहरू दुख्छ अनि यो ढाड।
अनि कहाँ बिर्सिनु भएको तपाईँ? खानामा साखामा सेकेर अहिले के भइरहेछ?
अहिले चाहिँ यो ढाडहरू दुख्छ। म सङ्गति आउँदा आउँदै नै त्यो हजुरले त स्तुति प्रशंसामा धेरै प्रार्थना गर्नुभएको थियो। त्यतिखेर मेरो चाहिँ यहाँनिर अलिकति दुखाइ आए जस्तो भयो। अनि दुखाइ आए जस्तो भयो। अनि एकजना मान्छे चाहिँ बुढी मान्छे अनि ढ्याप्ल्याप्प बुढी भएको रहेछ। अनि त्यसको टाउको चाहिँ हल्का हल्का सेतो सेतो बसेको अनि देखाएको थिएँ मैले त्यतिखेर स्तुति प्रशंसा।
हो, कोही हुनुहुन्छ? हेर्नु त यता कोही हुनुहुन्छ? तपाईँले देख्नुभएको मान्छे कोही हुनुहुन्छ? पहिला चिनेको मान्छे कहाँ देख्नु, के हेर्नु?
अनि त्यति भाग मात्रै सेतो लगाएको, त्यो मान्छे चाहिँ हेर्दिन लगाएको, यति मात्रै लगाएको क्या।
कस्तो कालो थियो कि?
त्यसको टाउको चाहिँ यतापट्टि कालो, यति चाहिँ हेर्दिन लगाएको जस्तो लाग्यो।
हो, शैतानले तपाईँलाई दर्शन दियो। सुन्नु, अब यहाँ हात उठाउनु, चुडा चाहिँ खोल्नु नबिर्सिनु है, रातो चुडा झलल बज्छ नि फेरि। मलाई प्रभुले भन्नुभयो, मैले भनेको होइन, प्रभुले भन्नुभयो, पवित्र आत्माले है। घाँटीमा त केही लगाउनु भएको छैन?
छैन, माला थियो।
कति चलाक मान्छे क्या, हाँस्दा हाँस्दै त्यसमा पनि भ्याइसक्नु भएको, म यता हाँसेको त उता। हात उठाउनु। प्रभुले निको पार्न चाहँदै हुनुहुन्छ तपाईँलाई, सबैलाई निको पार्न चाहँदै हुनुहुन्छ। पुरी खाना साखा सेखेरे शरीरको सम्पूर्ण रोग बिरामी, पेट दुख्ने, घुँडा दुख्ने, जिउ दुख्ने, कम्मर दुख्ने, हात दुख्ने, टाउको दुख्ने, क्यान्सर, येशूको रगत पवित्र आत्माको शक्तिले निको भएको घोषणा गर्छु येशू प्रभुको नाममा। P P P P P P P P, येशू प्रभुको नाममा। उठ्नु, चेक गर्नु, चेक गर्नु, खुट्टा चलाउनु, हात खुट्टा चलाउनु, जिउ चलाउनु, चलाउनु। अहिले चाहिँ आउनु, यता आउनु, यता आउनु। Left right, left right. कस्तो भयो?
निको भयो।
यतापट्टि भागहरू
ल, तेल लगाउनु भएको पछाडि छैन? पछाडि लगाइदिनु, तेल दिनु। लगाउनु। येशूको रगत, येशूको रगत, पवित्र आत्माको आगो, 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 आगो। रापा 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 रापा। हात उठाउनु फेरि। स्त्री मान्छेले नि, महिला जातिले हरेक समय चाहिँ शिर घुम्टोले ढाकेको हुनुपर्छ। तर बिरामी छ भने प्रार्थना गर्दा उसले नढाक्दा हुन्छ, किनकि तेलको लागि शिरमा हात राखेर प्रार्थना गरिन्छ, तेल प्रयोग गरिन्छ, त्यही भएर शिर घुम्टोले ढाकेको हुनु हुँदैन। यो कुरा याद गर्नु ल, हुन्छ? प्रभुले मलाई भन्नुभएको, मैले भनेको 16,000 सालको उता फर्किनु, आवाजै पुगेन मेरो, उता फर्किनु। हिजो 3 दिन कराएको क्या, फेरि 3 दिन कराएको। अब आराधनामा पनि कराएको, सबैतिर कराएको आउँदैछ। येशूले जानुपर्छ, येशूको नाम हटेर जा। P P P P P, येशू प्रभुको नाममा। आमेन।
चेक गर्नु, चेक गर्नु, चेक गर्नु। आउनु। हजुर, प्रभुलाई ताली बजाउनु। अब सुन्नु, सधैँभरि हाँसिराख्नु है। कतिखेर चाहिँ।